दर्शक महानुभावहरू, एउटा आमाले छोरालाई जन्म दिन्छन्, छोरालाई पालन पोषण गरी एउटा नाम दिन्छन् र त्यही छोराले आज उक्त आमाको सामाजिक सञ्जालमा लाइभमा आएर तथा नाम गाली बेइज्जती गर्दै आमाको शारीरिक चरित्र, नैतिक चरित्रमाथि औँला उठाउँदै आज जुन समाजमा आमाले जन्म दिएकी थिइन् त्यही समाजमा एउटा वेश्याको उपनाम दिन्छ आफ्नो छोराले। कतिसम्मको जायज होला यो कुरा? एउटा आमा भनेको जन्म दिने भगवान, माता पिता भनेको जन्म दिने भगवान, आमा भन्दा ठुलो अर्को कुनै यो संसारमा भगवान छैन। आज यस्तो भगवान रूपी आमाको मातृत्वको चिरहरण एउटा कपुत सन्तानले गरेको छ, कुपुत्रले गरेको छ। यति भनिसकेभन्दा पछाडि आजको विषयवस्तु तपाईहरुले थाहा पाइसक्नुभयो होला। आयुष सिंह ठकुरीको बारेमा कुरा गर्दैछौँ हामी। भिडियोलाई सेयर गर्नुहोला र हामी यसको विश्लेषण गर्नेछौँ। खासमा के हो त वास्तविकता, यो विषयमा हामी विशेष चर्चा परिचर्चा गर्नेछौँ आज। दर्शक महानुभावहरू, आयुष सिंह ठकुरी पछिल्लो समयमा नेपालमा टिकटकबाट छोटो समयमा उदाएका टिकटक स्टार हुन्। उनले टिकटकमा लाइभ बसेर डलर कमाउने काम गरे, जस्तो गिफ्ट कमाउने काम गरे, एक हिसाबले भनौँ मागेको जस्तो गरी गिफ्ट कमाउने काम गरे। अहिले काठमाडौँमा घर पनि लगाए, आलिसान महल बङ्गला किने, ठिक छ। टिकटक चलाउने क्रममा उनको भेट पाकिस्तानकी एलिजे जमाली भन्ने केटीसँग भयो। एउटा चाहिँ फरक धर्म, फरक जातको, फरक देशको, फरक वेशभूषाको एउटा नारीसँग उनको भेट हुन्छ र त्यहाँबाट प्रेम सम्बन्ध सुरु भई अहिले उक्त सम्बन्ध विवाहमा परिणत हुन्छ। उनीहरूले टिकटकबाट करोडौँ रुपियाँ कमाउँछन् र काठमाडौँमा आलिसान एउटा घर पनि किन्छन्। बिचमा यताकता राम्रो चलिरहेको थियो सम्बन्ध, तर एक्कासी हिजो टिकटक लाइभमा आएर आफ्नी आमालाई तथा नाम गाली बेइज्जती गर्दै आफ्नी आमाको चरित्रमाथि औँला उठाएको कुरा यति बेला सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। आयुष सिंह ठकुरीले एउटा आमामाथि, एउटा आफ्नो भगवानमाथि यसरी एउटा केटीको कारणले गर्दा, एउटा मुस्लिम केटीको कारणले गर्दा कसरी औँला उठाउन सक्छन् र एउटा आमाको चरित्र तुच्छ भए पनि, दरिद्र भए पनि एउटा सन्तानले कसरी आफ्नी आमाको बेइज्जती गर्दै, गाली गर्दै सामाजिक सञ्जालमा तथा नाम मुख छोड्दै हिँड्न सक्छ होला त? एकदमै सोचनीय विषय छ, यहाँनिर सोच्नुपर्ने कुरा छ। आयुष सिंह ठकुरीको बुवा 60 सालमा एउटा दाङमा दुर्घटना हुँदाखेरि बित्नुभयो। त्यति बेला आयुष सिंह ठकुरीकी आमाको उमेर जम्मा 15 वर्षको थियो। 15 वर्षको उमेरमा आयुष सिंह ठकुरीको आमाको विवाह भयो। एउटा नाबालक दुधी बच्चा जसको राम्रोसँग के बोल्ने, के खाने, के लाउने भन्ने परिपक्व दिमाग नभएको, शारीरिक परिपक्वता नभएको, विभिन्न स्रोतबाट चाहिँ अपरिपक्वता हुँदाहुँदै एउटा नाबालिकाको विवाह हुन्छ र विवाह भइसकेपछि 15 वर्षमै आयुष सिंह ठकुरीको जन्म हुन्छ। आयुष सिंह ठकुरी जन्मेको 6 दिनमा आयुष सिंह ठकुरीको बुवाको डेथ हुन्छ र ती प्रसव पीडामा रहेकी ती प्रसुति महिला जुन नाबालिका थिइन् त्यति बेला आयुष सिंह ठकुरीकी आमा, ती नाबालिग महिलाले आयुष सिंह ठकुरीलाई 6 दिनको जुन टुहुरो बालक एउटा विधवा नारी भइसके भन्दा पछाडि कसरी पाली होलिन् र त्यो चोट, त्यो पीडा आयुष सिंह ठकुरीको आमाले त्यो दर्दनाक, त्यो हृदय विदारक अवस्थालाई कसरी सहन गर्न सकिन् होली, त्यो आयुष सिंह ठकुरीले किन बुझेनन्? झन् सुदूरपश्चिमको अछामबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि आयुष सिंह ठकुरीले अछाममा त्यति बेला एकदमै प्रचुर मात्रामा छाउपौडी प्रथा जस्तो कुप्रथाले जरो गाडेर बसेको थियो। प्रसुति हुँदा होस् या महिनावारी हुँदा होस् घरभन्दा पर छाउगोठमा गएर बस्नुपर्ने बाध्यात्मक अवस्था थियो। त्यसै 15 वर्षको नाबालिकाले एउटा छोरोको जन्म दिएर पर घरभन्दा पर छाउपडी गोठमा बस्नु परेको बाध्यात्मक अवस्था आयुष सिंह ठकुरीकी आमा बाहेक अर्को कसलाई थाहा होला र? आयुष सिंह ठकुरीले अहिले जति आफ्नी आमाको चरितार्थमाथि औँला उठाए पनि एकदमै कायर र लाचार हो आयुष। तिमीले खासमा यस्तो भन्न नहुने हो भाइ। तिमीलाई एउटा भाइ भएर भन्दैछु, जन्म दिने माता पिता सधैँ गुरु भगवान स्वरूप हुन्। आफ्नो शिरोपर गर्नुपर्ने ठाउँमा तिमीले आफ्नो आमालाई खुट्टाको पैतलाभन्दा मुनि राखेर कुल्चियौ। तिमीलाई जन्म दिने बेला कति प्रसव पीडा भयो होला, तिमीलाई हुर्काउन कति प्रसव पीडा भयो होला। एउटा नाबालिग आमा जो 15 वर्षको उमेरमा तिमीलाई कसरी पाली होलिन्, एउटा विधवा जो 15 वर्षको उमेरमा विधवा हुँदाखेरि त्यो समाजले हेर्ने दृष्टिकोण तिम्रो आमाप्रतिको होइन।
कसरी हेऱ्यो होला त्यो समाजले, के को नामले उपमा दियो होला? बिहे गरेर आएको एक वर्षमै आफ्नो श्रीमान गुमाउँदा श्रीमतीले आफ्नो श्रीमानलाई टोकी भनेर कतिले त अलक्षिणाको लालछाना लगाए होलान्, कतिले चाहिँ कुरूपताको कुसंस्कारको रूढिवादीको परम्परा तिम्रो आमामाथि लाएर कति डोमिनेट गरेर तिम्रो आमामाथि कति घृणा गरे होलान्, कति चाहिँ कुदृष्टिले हेरे होलान् कतिपयले। तर तिम्रो आमाले केही पनि आफ्नो सन्तानको लागि लाज हिचकिचाहट नमानिकन तिम्रो भविष्यको लागि निरन्तर समाजको विभिन्न दरिद्र पक्षको सहन र कठिन बाध्यात्मक अवस्थालाई सहन गर्दै त्यो सङ्घर्ष यात्रामा होमिएर अहिले तिमी जुन अहोदामा छौ त्यो सबै तिम्रो आमाको त्याग र बलिदान हो। तिमीले यो कुरा चाहिँ बिर्सेका रहेछौ। तिमीले एउटा पाकिस्तानी केटी पाएर आज आफ्नी आमाको नाना भाती सामाजिक सञ्जाल जस्तो ठाउँमा चाहिँ आएर गाली बेइज्जती गर्दै चरित्र हत्या गर्यौ। तिमीले एउटा आमाको मात्रै हत्या गरेका छैनौ, चरित्रलाई समग्र मातृत्वमाथि तिमीले चाहिँ मातृत्वको चरित्रमाथि औँला उठाएका छौ। आयुष सिंह ठकुरी, तिमीले गलत गर्दैछौ बाबु। तिमी भाइ भएको नाताले, एउटा अछामी भएको नाताले, म पनि त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्ने भएको नाताले तिमीलाई के भन्छु भने तिमी जस्तो कायर सन्तान अहिलेसम्म मैले देखेको थिएन। भर्खरै एउटा अस्ति पोखरामा घटना भयो, समाजसेवी गिबिना मगरको आमालाई ट्रकले हानेर मणिपाल अस्पतालमा मृत्यु भइसके भन्दा पछाडि उक्त आमाको सन्तानले आफ्नो आमा बितेको 12 घन्टा पुग्न नपाउँदै आमासँगै प्राण त्याग गरे। उक्त महान छोराप्रति हामी श्रद्धासुमन व्यक्त गर्दछौँ, तर तिमी जस्तो कायरले आफ्नो आमाको चरित्र हत्या गर्यौ, आफ्नो आमाको इज्जतमाथि खोट लायो र समाजमा चाहिँ दुर्गन्धित तुच्छित बनाएर आफ्नी आमालाई चाहिँ वेश्याको एउटा उपमा दियौ, एउटा वेश्याको दर्जामा राख्यौ तिमीले। 15 वर्षको विधवा एउटा नारी, उसको के जिन्दगीमा लाउने खाने घुम्ने रहर हुँदैन? उसको के आफ्नो शारीरिक इच्छा हुँदैन, मानसिक इच्छा हुँदैन? समाजले कुन दृष्टिकोणले हेऱ्यो त्यो तिमीले बुझेका छौ? तिमीलाई 20 वर्षमै एउटा पाकिस्तानी केटीसँग लपचक्कर गरेर दुनियाँभरि नाना भातीको त्यो संसार घुम्दै हिँड्न हुने, तिम्रो आमा 15 वर्षको उमेरमा तिमीलाई जन्म दिएर तिम्रो बाबा बित्दा तिम्रो आमा विधवा हुँदाखेरि तिमीलाई सङ्घर्ष गरेर पालिन तालिन, तिम्रो आमाले चाहिँ आफ्नो इच्छा पुरा गर्न नहुने हो? कसैले साथ सपोर्ट गरेको खण्डमा चाहिँ तिमीलाई के को टाउको दुखाइ भयो आफ्नो आमाको चरित्रमाथि औँला उठायो? यदि आमाको चरित्र गैर नैतिक गैर हरकत भए पनि तिमीले त्यसलाई चाहिँ दबाएर आमालाई चाहिँ सम्झाएर बरु अगाडि लिनुपर्ने ठाउँमा तिमीले चाहिँ एउटा केटीसँग बसेर पाकिस्तानकी केटीसँग चाहिँ लभ चक्कर गरेर नाना भाती भन्दै तिमीले चाहिँ डलर कमाउने धन्दामा आफ्नो आमाको बेइज्जत गरेर आफ्नै आमालाई कायर साबित गर्यौ। आज आफ्नै एकजना आमालाई मात्रै गरेका छैनौ तिमीले, समग्र आमाको लागि आज तिमी कायर सन्तान, कायर कपुत भएका छौ। तिमी सपुत होइनौ, तिमी पुत्र होइनौ, कुपुत्र हौ। तिमी नामर्द लाज पचेको तिमी नकचरो भन्दा पनि फरक नपर्ला। यति भन्दै गर्दाखेरि तिमीलाई नराम्रो लाग्ला, तिमीलाई चाहिँ आफ्नो मनमा चिसो भिज्ला मैले यस्तो भने भनेर, त्यसमा चाहिँ दुःख मान्नुपर्ने केही छैन। आमा जस्तो भए पनि तिमी जुनसुकै पीडामा तिमी हुर्क्यौ होला, तर तिम्रो आमाले तिमीलाई जन्माइन्, हुर्काइन्, पढाइन्, लेखाइन्, जुन ठाउँमा तिमीलाई पुर्याइन्, तर त्यसरी तिमीले चाहिँ आमाको चरित्र हत्या गर्न नहुने हो। र तिम्रो हजुरआमाको कुरा रह्यो, हजुरआमालाई पनि थाहा होला आफ्नो सन्तान गुमाउँदा कति दुःख पीडा भएको थियो होला, जुन तिम्रो बाबा गुमाउँदा तिम्रो हजुरआमालाई कति दुःख पीडा भएको थियो होला, तिम्रो हजुरआमाले बुझ्न पर्ने हो एकचोटि। आफ्नो नातिलाई चाहिँ सम्झाउन पर्ने ठाउँमा तिमीले त्यति बोल्दै गर्दा तिम्रो हजुरआमा पनि चुपचाप बस्नुभयो। ठिक छ, तिमी हजुरआमासँग बस्यो, हजुरआमाले पछि ठुलो भएपछि लालन पालन गर्नुभयो, त्यो कर्तव्य हो तिम्रो हजुरआमाको। तर तिमीले जुन कदम उठायौ त्यो गलत हो। तिम्रो हजुरआमाले त थाहा होला नि आफ्नो सन्तान गुमाउँदा कस्तो पीडा भयो, त्यही पीडा अहिले तिम्रो आमालाई तिमी गुमाउँदा भएको छ। अझै पनि बिग्रेको छैन, आमासँग गएर माफी माग। आमाले आफ्ना सन्तानका सबै किसिमका त्यस्ता जुन आरोपहरू, प्रत्यारोपहरू, कुराहरू माफ मागिसके भन्दा पछाडि सबै गल्तीहरूलाई माफी दिएर भुल्नुहुन्छ। एकैछिनमा चाहिँ माफ गरिदियो आमा भन्ने बित्तिकै तिम्रो आमा एकदमै खुसी हुनुहुनेछ, यसमा कुनै शङ्कै छैन। तर तिमीले जे गर्यौ भाइ गलत गर्यौ। आगामी दिनमा चाहिँ तिमी आफ्नो आमाको सधैँ प्यारो बन्ने कोसिस गर, आफ्नो आमालाई आफ्नो सिरोपर गरेर राख, सधैँ आमाप्रति माया, प्रेम, स्नेह, सद्भाव जागृत गराऊ, समाजमा राम्रो काम गर, सबै आमालाई चाहिँ उच्च दर्जाको सम्मान देऊ, आफ्नो आमाको पूजा गर, तिमीलाई त्यसैमा भलाइ र फलिफाप हुनेछ। नत्र यो टिकटकमा यसरी डलर माग्दै कमाएको पैसाले तिम्रो भविष्य धेरै दिन टिक्दैन। तिमीलाई यी महान आमाको आँसुले एक दिन सराप्नेछ र तिमी अहिले जुन घरमा बसिरहेका छौ त्यहाँबाट तिमी सडकमा आउने छौ।
यो चाहिँ मैले भनेको होइन, तिम्रो आमाको आँसुले भनिरहेको छ। अहिले तिम्रो आमाको आँखाबाट बगिरहेका बलिन्द्र धारा आँसुले अहिले सरापिरहेका छन्। एउटा आमाको चरित्रमाथि औँला उठाउनु एउटा छोराको सबैभन्दा ठुलो कायरता हो, सबैभन्दा ठुलो गल्ती हो, लज्जास्पद हार भएको छ आज तिम्रो। र तिमी अब समाजको अगाडि समाजमा सधैँ कलङ्कितै भएर तिमीले बस्नुपर्नेछ। जति राम्रो काम गरे पनि अब तिम्रो व्यक्तिगत चरित्रमाथि र तिम्रो बोल्ने शैली र तिम्रो शब्दमाथि पनि खोट लागिसकेको छ। अब तिमीले समाजमा माथि उठ्न 10 वर्ष पछाडि धकेलेका छौ, यो चाहिँ होस गर्नु। बोल्ने बेलामा बोलीमा लगाम लगाएर बोल्दा अझै उत्तम हुन्छ। पैसा कमाऊ, टिकटक चलाऊ, रमाइलो गर, प्लेटफर्म हो, अनलाइन प्लेटफर्मको सदुपयोग गर, राम्रो काम गर, त्यो सकारात्मक पक्ष हो। तर कसैलाई पनि गाली गलोज, कसैको पनि आँच आउने काम नगर। तिम्रो आमाको आज जुन तिमीले चरित्र हत्या गर्यौ त्यो एकदमै सरासर गलत गर्यौ। तिम्रो एकजनाको कारणले आज यहाँ लाखौँ आमाहरूको चरित्रमाथि पनि औँला उठेको तिम्रो कारणले छ। त्यसैले तिमी आफ्नो ठाउँमा छौ, ठिक छौ, गर, आमालाई सम्मान गर, तर सामाजिक सञ्जालमा यसरी लाइभ आएर यसरी चरित्र हत्या गर्ने काम कदापि कहिल्यै कसैको पनि नगर। दर्शक महानुभावहरू, भिडियो सेयर गर्नुहोला। तपाईँलाई यो भिडियो सामग्री कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट लेख्न भने नभुल्नुहोला। हामीले वास्तविकता खोतलेका हौँ, कसैको सपोर्ट गरेका होइनौँ। एउटा आमालाई परेको पीडा, आमालाई परेको दुःखमाथि आज हामीले बोलेका हौँ। यो विषयमाथि मलाई पनि गम्भीर दुःख र चिन्ता लागेको छ। म पनि दुःख व्यक्त गर्न चाहन्छु यसमा। एउटा आमालाई आज अन्याय भयो, एउटा छोराबाट आमा पीडित भइन् र छोराबाट चाहिँ समाजमा कलङ्कित चरित्र, नैतिक चरित्रहीन भएको एउटा महिलाको दर्जा पाइन् एउटा अबला नारीले आज समाजमा सुदूरपश्चिम क्षेत्र जस्तो कुण्ठित भएर बस्नुपर्ने, रुम्मलिएर गुम्सिएर बस्नुपर्ने त्यस्तो विभिन्न प्रथाहरूले चाहिँ जरा गाडेको, कुप्रथाले जरा गाडेको ठाउँमा चाहिँ त्यसरी त्यो लेभलबाट एउटा 15 वर्षको नाबालिगले लडेर आज छोरालाई यो लेभलसम्म पुर्याएर आउँदै गर्दाखेरि आज उनी आएर एउटा समाजमा चरित्रहीन महिला भइन् एउटा छोराबाट नै। भिडियो सामग्री कस्तो लागेको छ जसमाको तस्तै प्रतिक्रिया गरी कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। तपाईँहरू जो जतिले आफ्नो आमालाई माया गर्नुहुन्छ सबैले I love you आमा लेखेर आमालाई सबैले एकपटक श्रद्धा गर्दै सम्मान गर्नुहोला।